Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि एउटा नयाँ टपिक छु, have verb हैन। अब तपाईले बी भर्ब बारेमा मैले पढाइसकेको छु हैन, युट्युबमा भिडियो पनि बनाइसकेको छु बी भर्ब भनेको के हो हैन। सो आज मैले आधार मानेर एकदम युज हुने हैन। अब have verb भनेको के हो, हामीले have भर्बबाट कसरी सेन्टेन्स बनाउन सकिन्छ हैन, have verb कति युज हुन्छ हैन। तपाईले have verb बारेमा जानकारी छैन भने मैले आज have भर्बको बारेमा लिएर आएको छु हैन, अनि बताउन गइरहेको छु have verb बारेमा। सबभन्दा पहिला have verb भनेको के हो त्यो सुन्नुहोस् हैन। Have verb भनेको जस्तै प्रेजेन्टमा कसैसँग केही हुँदाखेरि हैन, मैले यहाँ लेखिसकेको छु हैन, प्रेजेन्टमा कसैसँग केही हुँदाखेरि have verb प्रयोग गर्नुहुन्छ के। अनि फ्युचरमा कसैसँग केही हुँदाखेरि will have. अनि पास्ट, मैले पास्टको त अहिले लिएर आएको छैन, अहिले चाहिँ फ्युचर टेन्सको छ अनि त्यसपछि प्रेजेन्टको छ। त्यति कुरा अहिले मात्रै याद राख्नुहोस् हैन। प्रेजेन्टमा कसैसँग केही छ भनेपछि अनि have भर्बको, अनि यदि फ्युचरमा छ भने will have. अनि यो have छ नि have, अनि यो चाहिँ सब्जेक्ट अनुसार लाग्छ। अब सब्जेक्ट यदि प्लुरल छ भने ह्याभको युज हुन्छ हैन, अनि सब्जेक्ट सिङ्गुलर छ भने यो ह्याभको ठाउँमा हेज युज हुन्छ। त I hope तपाईले बुझ्नुभयो होला। सब्जेक्ट यदि सिङ्गुलर छ भने यस ह्याभको ठाउँमा हेज युज हुन्छ, अनि सब्जेक्ट प्लुरल छ भने have use हुन्छ। I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग। सो ढिलो नगरिकन सुरु गरौँ हैन। आजको फर्स्ट सेन्टेन्स के छ भनेपछि, अनि तपाईसँग कति पैसा छ। अब तपाईसँग कति पैसा छ, अब यो सेन्टेन्स पहिला बुझ्नुहोस् हैन। अब प्रेजेन्ट टेन्सको have verb हो, अनि प्रेजेन्ट टेन्सको have verb अब यो कुन सेन्टेन्स हो, यस नो हो कि डब्लुएच वाला हो, अब कुन have verb हो, तपाईले यो कुरा बुझेपछि बल्ल बनाउन सक्नुहुन्छ राम्रोसँग। अनि बुझी नबुझिकन त मिस्टेक हुन्छ फेरि। अनि यहाँ हेर्नुहोस्, तपाईसँग कति पैसा छ भनेपछि यो have कति पैसा छ, कति पैसा लाउँदाखेरि त how much money हैन। अनि त्यसपछि मैले यो बनाउने स्ट्रक्चर सुन्नुहोस् हैन, मैले बनाउने स्ट्रक्चर के हो भनेपछि यो डब्लुएच जस्तै have भर्बको प्रेजेन्ट टेन्सको डब्लुएच अनि क्वेसन बनाउँदाखेरि हैन, डब्लुएच वर्ड लेख्ने पहिला, अनि हेल्पिङ भर्ब लेख्ने, अनि सब्जेक्ट, अनि have verb, अनि अब्जेक्ट। सो हामीले बनाऊँ अहिले, I hope तपाईले बुझ्नुहुन्छ राम्रोसँग हैन। अब यहाँ डब्लुएच वर्ड कुन हो, डब्लुएच वर्ड भनेको how much money हैन, अनि how much money, how much हैन, how much money हैन, how much money. अब मैले भनिसकेँ हैन, how much money लेखेपछि अब तपाईले चाहिँ हेल्पिङ भर्ब, अनि हेल्पिङ भर्ब के लाग्छ, अब तपाई छ, तपाई, अनि तपाईमा अब हेल्पिङ भर्ब के लाग्छ, डु लाग्छ कि डज लाग्छ। हेल्पिङ भर्ब भनेको प्रेजेन्ट टेन्सको do does हो have भर्बको, अनि डु लाग्छ कि डज लाग्छ तपाईलाई थाहा छ, अनि डु लाग्छ तपाईसँग युसँग त, अनि do you अनि have, do you have, यति हो। I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग हैन। तपाईसँग कति पैसा छ भनेपछि how much money do you have. अब यसमा चाहिँ धेरै जान्ने कुरो छैन, तपाईले सजिलो छ, तपाई बुझ्नुभयो होला हैन, मलाई आशा छ हैन। अब यहाँ हेर्नुहोस् हैन, भोलि मसँग पैसा हुँदैन। अब भोलि मसँग पैसा हुँदैन मैले भनिसकेको छु हैन, यो फ्युचर टेन्सको जुन छ, फ्युचर टेन्सको, अनि फ्युचर टेन्समा जस्तै कसैसँग केही छ भनेपछि have verb हो भनेपछि will have हुन्छ। यसको जस्तै प्रेजेन्टमा have हुन्छ, यसमा अलिकति फरक छ, will have हुन्छ। अनि यो नेगेटिभ हो हैन, भोलि मसँग पैसा हुँदैन, अनि सब्जेक्ट पहिला सुरुमा मसँग भनेको आई, अनि यसमा चाहिँ अलिकति will have हुन्छ। अब नेगेटिभ छ अनि will not गर्न पर्यो हैन, will not अनि have, के खासै डिफरेन्स छैन यसमा, will have हो, उसमा चाहिँ have मात्रै हो। अनि will not have अनि मनी। अब भोलि टुमोरो, भोलिलाई टुमोरो हैन, मसँग भोलि पैसा हुँदैन, I will not have money tomorrow. I hope तपाईले बुझ्नुभयो होला हैन। अब हेर्नुहोस् हैन, उसको केही समस्या छ र, अब उसको केही समस्या छ र, अब पहिला टेन्स चिन्नुहोस् कि उसको केही समस्या छ र, यस अथवा नो, छ या छैन। अब यो कुन टेन्स हो, कुन सेन्टेन्स हो। अब यो have भर्बको चाहिँ प्रेजेन्ट टेन्सको have भर्बको चाहिँ यस नो क्वेसन हो, अनि यस नो क्वेसन सुरु गर्दाखेरि हामीले हेल्पिङ भर्बबाट सुरु गर्नुपर्छ। अनि डज हैन, अब यो डज हेर्नुहोस् हैन, अब ऊ छ अनि सब्जेक्ट लाउनु पर्यो, डज he, अनि डज he have, अनि अब केही समस्यालाई एनी, अनि प्रब्लम, एनी प्रब्लम। अब यहाँ हेर्नुहोस् हैन, यहाँ के बुझ्नुहोस् भनेपछि उसको केही समस्या छ र भन्दाखेरि उसँग केही समस्या छ र भनेको के, यो सेन्टेन्सले के भनेको, उसँग केही समस्या छ र भनेको के, Does he have any problem, के उसँग केही समस्या छ र भनेको के। I hope तपाईँले बुझ्नुभयो होला हैन। अनि यहाँ हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि मेरो ठुलो सपना छ। अब मेरो ठुलो सपना छ भनेपछि यो सेन्टेन्स पहिला बुझ्नुहोस् क्या। मेरो ठुलो सपना छ भनेको मसँग ठुलो सपना छ भनेको के, मसँग ठुलो सपना छ भनेको। अनि सब्जेक्ट लेख्नु, I have, आईसँग have लाग्छ हैन। अनि I have, अब ठुलो सपना छ, अ बिग ड्रिम, सपनालाई ड्रिम भन्छ हैन। I have a big dream, मेरो ठुलो सपना छ। अनि इजी छ, तपाईँले हैन बुझ्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ, कुनै गाह्रो अप्ठ्यारो छैन। अनि यहाँ हेर्नुहोस् हैन, उसँग धेरै पैसा छ। अब नेक्स्टमा हेर्नुहोस् हैन, उसँग धेरै पैसा छ। अब उसँग, ऊ भनेको त ही, अब उसँग ही छ भनेपछि ही सिङ्गुलर हो। सिङ्गुलरमा अब ह्याभ लाग्छ कि हेज लाग्छ? Have verb, अनि हेज लाग्छ, तपाईँलाई थाहा छ हैन यति त, हेज, he has. अब धेरै पैसा छ, अ लट अफ मनी हैन, अ लट अफ मनी, उसँग धेरै पैसा छ भनेपछि he has a lot of money. अब यहाँ हेर्नुहोस् हैन, तपाईँको कति बच्चा बच्ची छन् हैन, कति बच्चाहरू छन् भनेको तपाईँको कति बच्चाहरू छन् भनेको। अब यहाँ हेर्नुहोस् हैन, अब यहाँ फेरि अब यो कुन सेन्टेन्स हो, अब यो कति आयो, फेरि हाउ मचवाला आयो हैन, how many हैन, चिल्ड्रेनवाला। अब यो पनि डब्लुएच हो। अनि मैले बताइसकेको छु हैन, डब्लुएच बनाउँदाखेरि, सेन्टेन्स बनाउँदाखेरि अनि डब्लुएच लेख्ने, हेल्पिङ भर्ब अनि सब्जेक्ट अनि have verb अनि अब्जेक्ट। अनि यहाँ अब कतिवटा बच्चा बच्ची छन् भनेपछि तपाईँले मैले बताइसकेको छु। अनि how many हैन, how many children अथवा काइट्स हैन, how many children लेखौँ हैन, how many children. अब तिमीसँग भनेको डु लाग्छ हैन, अनि डज लाग्दैन किनकि तिमी हो, तपाईँ हो। अनि do you have, तपाईँले बुझ्नुभयो होला हैन, how much children do you have भनेको तपाईँसँग कति बच्चाहरू छन् भनेको के सेन्टेन्सले। अनि यहाँ हेर्नुहोस् हैन, मसँग समय छैन। अब मसँग समय छैन, अब यो त सबैले बनाउँछ आई, अनि आईसँग ह्याभ लाग्छ कि हेज लाग्छ, तपाईँलाई थाहा छ ह्याभ लाग्छ, I have. अब यहाँ हेर्नुहोस् होइन, नेगेटिभ सेन्टेन्स छ यो, मसँग समय छैन। अब मसँग समय छैन भनेपछि यहाँ हेल्पिङ भर्ब लाउनु पर्यो किनकि नेगेटिभ छ। अनि हेल्पिङ भर्ब लगाउन मैले बताइसकेको, डु डजमा के लाग्छ आईसँग, अनि डोन्ट लाग्छ, I don't होइन, I don't have time, I don't have time. सजिलो छ, कुनै पनि गाह्रो छैन होइन। अनि नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि तपाईँसँग कहिले समय हुन्छ होइन, तपाईँसँग कहिले समय हुन्छ, यहाँ क्वेसन मार्क हो है, तपाईँसँग कहिले समय हुन्छ। अब यो कहिले समय हुन्छ भनेपछि यो त फ्युचरमा भनेछ होइन, तपाईँसँग कहिले समय हुन्छ भने त फ्युचरको लागि भनेछ। अनि फ्युचरमा मैले भनाइ सेन्टेन्स बताउन भनिसकेको छु होइन। अनि डब्लुएच अनि हेल्पिङ भर्ब अनि सब्जेक्ट अनि have verb अनि अब्जेक्ट लाउने भनेर भनिसकेको छु। अनि कहिले समय हुन्छ भनेपछि त कहिलेलाई त वेन होइन, अनि वेन। अब हेल्पिङ भर्ब भनेको फ्युचर टेन्स हो, फ्युचर टेन्सको विल मैले बताइसकेको छु। अब विल पछि अब सब्जेक्ट के हो, तपाईँ भनेको यु होइन, अनि when will you. अब टाइम have लाउनु पर्यो, have time. सो यति हो। तपाईँसँग कहिले समय हुन्छ भनेपछि when will you have time. So next हेर्नुहोस् होइन, के तपाईँको फुर्सद छैन, के तपाईँको फुर्सद छैन भन्दाखेरि होइन, अनि के तपाईँको फुर्सद छैन यो नेगेटिभ होइन, अनि नेगेटिभ यहाँ यस नो हो है, यस नो को नेगेटिभ सेन्टेन्स हो, यहाँ मैले क्वेसन मार्क राख्न भुलेको थिएँ होइन। अनि के तपाईँको फुर्सद छैन भन्दाखेरि होइन, अब तपाईँसँग त डु लाग्छ कि डज लाग्छ, हेल्पिङ भर्बबाट सुरु गर्न पर्यो, यस नो क्वेसन मैले बताइसकेको छु होइन। अनि डोन्ट होइन, do not लेखे पनि हुन्छ, डोन्ट लेखे पनि हुन्छ, do not होइन, do not. अब do not, अब ह्याभ लेख्न पर्यो होइन, ह्याभ अनि फ्री टाइम, फुर्सद भनेको फ्री टाइम हो। आयो तपाईले बुझ्नु भएन। के तपाईसँग फुर्सद छैन भनेको के तपाईको फुर्सद छैन भनेको, के तपाईसँग फुर्सद छैन भनेको के do not have free time भने। अनि नेक्स्ट हेर्नुस् हैन, तिमीसँग के छ? अब तिमीसँग के छ? अब के आयो के, अब यो त डब्लुएच हो। अनि डब्लुएच मैले बताइसकेको छु, डब्लुएच अनि हेल्पिङ भर्ब। अब तिमीमा के लाग्छ? अनि डु लाग्छ हैन, डु लाग्छ। अनि तिमीसँग के छ? What do you अनि have, what do you have. I hope तपाईले राम्रोसँग बुझ्नुभयो होला हैन। भिडियो पनि पज गरेर हेर्नु होला, आफै पनि बनाउने कोसिस गर्नु होला, भिडियो पज गरेर मभन्दा पहिला पनि बनाउने सिक्नु होला हैन। अनि हेर्नुस् तिमीसँग के छ? What do you have, तिमीसँग के छ? अब यहाँ नेक्स्ट हेर्नुस् हैन, के तिमीसँग आफ्नो परिवारको लागि समय छैन? अब यो पनि हैन। अब हेर्नुस्, के तिमीसँग आफ्नो परिवारको लागि समय छैन? यस कि नो। अब एउटै मैले यस नो क्वेसन हैन चिन्ने अर्को पनि भिडियो बनाएर बताइसकेको छु हैन, यस नो क्वेसन कसरी चिन्ने हैन। अब यो यस नो क्वेसन हो अनि हेभ भर्बको प्रेजेन्ट टेन्सको यस नो क्वेसन हो। यस नो क्वेसन बनाउँदाखेरि हामीले हेल्पिङ भर्बबाट सुरु हुन्छ। अनि यहाँ हेल्पिङ भर्ब पनि अब सब्जेक्ट अनुसार हुन्छ है। यहाँ तिमी छ, अनि तिमीमा त डु, अनि डुको do not हैन, अनि do not don't हैन, यहाँ नत्र डोन्ट लेखे पनि हुन्छ। अनि डोन्ट अनि नेगेटिभ जस्तै हेल्पिङ भर्बबाट सुरु हुन्छ डोन्ट। अब तिमीसँग do you हैन, अनि you have. अब टाइम, अब आफ्नो परिवारको लागि भनेको चाहिँ फर your family हैन, फर your family. यहाँ हेर्नुहोस् हैन, के तिमीसँग आफ्नो परिवारको लागि समय छैन? Don't you have a time for your family. तपाईले भिडियो पज गरेर आफै पनि बनाउन सक्नुहुन्छ, कुनै गाह्रो छैन हैन, सजिलो छ। अनि यहाँ हेर्नुहोस्, तिमीसँग कुन फोन छ हैन। अब तिमीसँग कुन फोन छ मैले बताइसकेको छु। कुन भनेपछि त which आयो, डब्लुएच आयो, अनि डब्लुएच सुरु हुन्छ डब्लुएचबाट हैन। अनि which, अब which phone हैन, कुन फोन भनेपछि त which phone. अब हेल्पिङ भर्ब, अब तिमीसँग भनेपछि त डु लाग्छ हैन, do you have, do you have हैन, सजिलो छ, कुनै गाह्रो छैन। अनि तिमीसँग कुन फोन छ भनेपछि which phone do you have. अनि यहाँ हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि तिमीसँग हैन हाम्रो लागि कहिले समय हुन्छ। अब तिमीसँग हाम्रो लागि कहिले समय हुन्छ, यो फ्युचरमा भनेछ हैन, कहिले समय हुन्छ। अब यो त फ्युचरमा, अनि फ्युचरमा मैले बताइसकेको छु हैन, सेन्टेन्स बनाउँदाखेरि हैन डब्लुएच क्वेसन हो यो त। अनि यो कुनको डब्लुएच क्वेसन हो तपाईले बुझ्नुहोस् हैन। यो त सिम्पल फ्युचर टेन्स, सिम्पल फ्युचर टेन्समा मैले बताइसकेको कसैसँग केही हुँदाखेरि will have लाग्छ, will have. अनि मैले बताइसकेको छु। अनि डब्लुएच क्वेसन बनाउँदाखेरि डब्लुएच वर्ड लेख्ने, हेल्पिङ भर्ब लेख्ने, अनि सब्जेक्ट लेख्ने, अनि ह्याभ लेख्ने, अनि अदर भर्ब लेख्ने। अनि त्यस्तै गरेर हामीले हैन। अनि कहिले, when, अनि when यो भनेको डब्लुएच वर्ड हो। अनि when अनि हेल्पिङ भर्ब भनेको विल हो, किनकि यो त सिम्पल फ्युचर टेन्स हो। अनि विल अनि you have time हैन, टाइम। अब हाम्रो लागि भनेको फर अस। I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग हैन। तिमीसँग हाम्रो लागि कहिले समय हुन्छ भनेपछि when will you have time for us. Us भनेको त हामी। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि मेरो उसँग हैन प्रेमको सम्बन्ध छ, मेरो उसँग प्रेमको सम्बन्ध छ, मेरो, अनि मेरो भनेको त I have हैन, आईसँग ह्याभ लाग्छ, तपाईले थाहा छ हैन, I have. अब प्रेमको सम्बन्ध भनेको लभ हैन, तपाईले थाहा छ हैन। अनि लभ, लभ, लभ। अब सम्बन्धलाई के भन्छ? रिलेसनसिप हैन, रिलेसनसिप। अब उनीसँग, उसँग हैन, हर केटी हो, केटीलाई हर लेख्ने, I have love relationship her.
मेरो उनीसँग होइन, उहाँसँग अथवा उसँग होइन प्रेमको सम्बन्ध छ। I have love relationship her. So next होइन, तपाईँले बुझ्नुभयो होला राम्रोसँग होइन। अनि यहाँ हेर्नुहोस् होइन, मेरो अङ्ग्रेजी व्याकरण होइन, मेरो अङ्ग्रेजी व्याकरण बारेमा राम्रो जानकारी छ। अब मेरो अङ्ग्रेजी भनेको मेरो अङ्ग्रेजी व्याकरण बारेमा राम्रो जानकारी छ भनेपछि मसँग के, मसँग होइन अङ्ग्रेजी व्याकरण बारेमा राम्रो जानकारी छ भनेको के, मसँग होइन अङ्ग्रेजी व्याकरणको बारेमा राम्रो जानकारी छ भनेको के। अनि यहाँ हेर्नुहोस्, I have होइन, I have अब राम्रो जानकारी भनेको गुड होइन, अनि गुड अथवा जानकारी भनेको नलेज लेखे पनि हुन्छ, ज्ञान होइन, ज्ञान पनि लेखे हुन्छ। तर अब यहाँ इन्फर्मेसन होइन, अनि इन्फर्मेसन अब के को बारेमा, अब अङ्ग्रेजी व्याकरणको बारेमा, अनि बारेमा लेख्दाखेरि अबाउट होइन, अबाउट अनि इङ्ग्लिस ग्रामर, इङ्ग्लिस ग्रामर भनेको अङ्ग्रेजी व्याकरण। तपाईँले बुझ्नुभयो होला राम्रोसँग। अनि यहाँ हेर्नुहोस् होइन लास्ट, अनि यहाँ हेर्नुहोस् तपाईँको कति दाजु दिदी बहिनी छन् होइन, तपाईँको कति दाजु दिदी बहिनी छन्। अब यो कुन हो, यो पनि होइन डब्लुएच हो। अनि प्रेजेन्ट टेन्सको have भर्बको डब्लुएच क्वेसन बनाउँदाखेरि मैले बताइसकेको छु होइन। अनि डब्लुएच वर्ड लेख्ने, हेल्पिङ भर्ब लेख्ने, अनि सब्जेक्ट लेख्ने, have लेख्ने, अनि अब्जेक्ट लेख्ने बचेको। अनि यहाँ कति दाजुभाइ होइन, अनि हाउ मैले बताइसकेको छु होइन तपाईँले बारम्बार। अनि how many, अब यहाँ हेर्नुहोस् how many, अब दाजुभाइ दिदी बहिनीलाई के भन्छ, एउटा वर्ड के भन्छ, सिब्लिङ। तपाईँले सुन्नु भएको छ कि सुन्नु भएको छैन न, सिब्लिङ भन्छ, सिब्लिङ्स होइन। अब हेल्पिङ भर्ब, हेल्पिङ भर्ब भनेको त यहाँ त धेरै छ, धेरैसँग त डु लाग्छ होइन, यहाँ प्लुरल छ, प्लुरलसँग डु लाग्छ, यदि सिङ्गुलर भयो भने डज लाग्थ्यो होइन। How many siblings do अनि यु अनि have, तपाईँसँग होइन। अनि यो तिमीसँग डु लाग्छ होइन, तपाईँले थाहा छ होइन। तपाईँको कति दाजुभाइ दिदी बहिनी छन् भनेपछि how many sibling do you have. अब यहाँ हेर्नुहोस् होइन, नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि उसँग केही छ, उसँग केही छ भनेपछि होइन, अब सब्जेक्ट के हो, उसँग ही। अब हीसँग ह्याज have लाग्छ के लाग्छ, ह्याज लाग्छ होइन, तपाईँले मैले बताइसकेको छु ह्याज, he has. अब केही छ भनेपछि होइन he has, अब केहीलाई त समथिङ लेखे पनि हुन्छ होइन, समथिङ यति हो होइन। He has something भनेको उसँग केही छ भनेको। अनि हेर्नुहोस् उसँग ठुलो घर छ, अब उसँग ठुलो घर छ भन्दाखेरि होइन, अब सब्जेक्ट त ऊ हो, ऊलाई ही, अनि ह्याज, उसँग त ऊ भनेको त सिङ्गुलर हो, सिङ्गुलरसँग ह्याज लाग्छ, मैले पहिले बताइसकेको छु। अनि he has, अब ठुलो घर छ, he has a big house, उसँग ठुलो घर छ, he has a big house. So guys मैले आज यो एकदम सजिलो खालको भिडियो लिएर आएको थिएँ होइन, तपाईँले कतिको बुझ्नुभयो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, मेरो च्यानल नयाँ हो। Thank you for watching.